नमस्कार। कार्यक्रम एनआरएन भोइसको आजको यात्रामा तपाईलाई हार्दिक स्वागत छ। अवसर, चुनौती र सफलताको खोजी गर्दै विश्वका विभिन्न राष्ट्रमा पुगेका प्रवासी नेपालीहरूसँग हामी भेटघाट गर्ने प्रयास गर्दै उनीहरूको प्रवास जीवनको वास्तविकतालाई खोजी गर्ने प्रयासमा लागिरहेका छौँ र कार्यक्रममा चारवटा नियमित स्तम्भको आधार बनाएका छौँ र सम्पूर्ण युनिट सँगसँगै म सुमित्रा आजको कार्यक्रममा पुनः एकपटक यहाँहरूलाई स्वागत गर्दै आउनुहोस् कार्यक्रम एनआरएन भोइसको आजको यात्रालाई अगाडि बढाउँ। विश्वका विभिन्न राष्ट्रमा रहेका गैर आवासीय नेपालीहरूसँग जोडिएका विविध समाचारबाट। अमेरिकी राज्यको दुई संसदहरू सिनेट र हाउस अफ रिप्रेजेन्टेटिभबाट अमेरिकामा रहेका 1.25 करोड कागज नभएका आप्रवासीहरूलाई कानुनी वैधता दिने सुधारिएको आप्रवासी विधेयक पारित गर्न दबाब दिन उक्त सांसद भवनको अगाडि लाखौंको दबावमूलक जुलुसको प्रदर्शन गरिएको छ। गत अप्रिल 10 तारिक बुधबार दिउँसो आयोजना गरिएको उक्त दबाब जुलुस प्रदर्शनमा अमेरिकाको 50वटै राज्यका झण्डै 1.25 लाख आप्रवासीहरू र मानव अधिकारवादी संघ संस्थाका प्रतिनिधिहरू भेला भएका थिए। न्युयोर्कबाट नेपाली संस्था अधिकारको नेतृत्वमा 48 जना नेपाली प्रतिनिधिहरूले उक्त जुलुसमा भाग लिएका थिए। अमेरिकी सिनेटमा प्रतिनिधित्व गर्ने दुई दलहरू डेमोक्रेटिक र रिपब्लिकन पार्टी तर्फबाट चार चार जना सिनेटर सम्मिलित समूहले तयार गरेको आप्रवासी समस्या समाधान सम्बन्धी विधेयकलाई अमेरिकी संसदको दुई सदनमा पेश गर्ने सहमति भएपछि अमेरिकामा रहेका 1.25 करोड कागज नभएका आप्रवासीहरूले अन्तत कानुनी मान्यता पाउने सम्भावना बढेको हो। सन् 2010 को अप्रिल महिनामा सम्पन्न अमेरिकी जनगणना अनुसार अमेरिकामा कुल 59,490 नेपाली रहेको तथ्याङ्क छ। न्युयोर्क राज्यभर कुल 7,725 जना नेपालीहरू जनगणनामा देखाइएको छ। नेपाली नयाँ वर्ष 2070 को उपलक्ष्यमा वासिङटन डिसीको जेफर्सन स्मारकबाट सुरुवात गरिएको नेपाल पदयात्रामा व्यापक सहभागिता तथा उल्लेखनीय आर्थिक संकलनका साथ अमेरिकामा सम्पन्न गरिएको छ। यो नेपाल पैदल यात्रा एक सन्देशमूलक अभियानको रूपमा रहेको आयोजकले बताएका छन्। आयोजक संस्था नेपालको युवा संस्थाका प्रमुख पुकार मल्लले पदयात्रा सुरु गर्नु अगाडि सार्वजनिक गर्दै $35,000 भन्दा ज्यादा करिब 30 लाख नेपाली रुपैयाँ संकलन भएको र 500 जना भन्दा बढी पदयात्रीहरू सहभागीको दर्ता भइसकेको जानकारी गराएका थिए। United Kirat Rai Organisation of America New York च्याप्टरको तेस्रो सम्मेलन सम्पन्न भएको छ। सम्मेलनले अध्यक्षमा नवीन कला राईलाई चयन गरेको छ भने उपाध्यक्ष बल राई र दिलीप राई चयन भएका छन्। त्यसैगरी महासचिव सविता देवान, सचिव संगम राई, महासचिव सौरभ राई, कोषाध्यक्ष रमेश राई र विवेक राई चयन भएका छन्। अमेरिकाको बोस्टन सहरमा साझा नेपाली घर नेपाली कम्युनिटी सेन्टर बनाउन नेपालीहरू लागि परेका छन्। गत वर्ष अक्टोबरमा स्थापना गरिएको पशुपतिनाथ बुद्ध फाउन्डेसनले पछिल्लो पटक मार्च 31 तारिकमा डाकेको भेलाद्वारा 1.5 लाख डलर संकलन र वचनबद्धता प्राप्त भएको समेत घोषणा गरिएको छ। जापानमा आफ्नो खेल जीवनलाई अगाडि बढाउँदै नेपाल राष्ट्रको झण्डा फहराउन सफल भएका मोहन महर्जन ड्रागन आउँदो अप्रिल 20 तारिकमा फेरि अर्को महत्त्वपूर्ण म्याचमा भिड्ने भएका छन्। मोहनले यसअघि Martial Arts Japan kick boxing federation championship उपाधि समेत हासिल गरिसकेका छन्। उक्त semifinal main event game Tokyo Dome Korakuen हलमा आउँदो अप्रिल 20 तारिकमा 5:30 मा हुन लागेको कुरा मोहन ड्रागनले बताएका छन्। पहिला सम्पन्न गरिएको खेल र अहिले हुन गइरहेको खेलको नियममा अलि फरक रहेकोले खेल रोचक हुने कुरा पनि मोहन महर्जन ड्रागनले सञ्चार माध्यमलाई बताएका छन्। उक्त गेमलाई जापानको बीएस फुजी टेलिभिजनबाट पनि प्रत्यक्ष प्रसारण गरिने जनाइएको छ। के जापान अध्ययन गर्न जानु मात्र नै सफलता हो त? जापान जानुको उद्देश्य के हो? जापानमा सफल कसरी हुने? आउनुहोस्, हामी तपाईलाई साथ दिनेछौँ। सोल्टी, कालिकास्थान, काठमाडौँ 4437748, ग्रेटर बागबजार, काठमाडौँ 4244851। A perfect destination for the student.
विगत लामो समयदेखि तपाईको सेवामा समर्पित नेपाल च्यानल्सको इजी प्याकेज।
इजी प्याकेजका विशेषताहरू:
नेपाली, हिन्दी र अंग्रेजी गरी 18 टिभी च्यानल्सहरू हेर्न सकिने।
आइफोन, आइप्याड, स्मार्टफोन, कम्प्युटरबाट पनि हेर्न सकिने।
मात्र 700 एन।
$7मा नै उपलब्ध।
तपाईको टेलिभिजनबाट हेर्नका लागि सेटअप बक्स किन्नुपर्ने।
मात्र 700 एन।
हजुर, अब मात्र 700 एन। विश्वको कुनै पनि राष्ट्रमा गएर जतिसुकै सफलता प्राप्त गरे तापनि, जतिसुकै आफू सम्पन्न भए तापनि, जबसम्म आफ्नो मातृभूमि सम्पन्न हुँदैन तबसम्म त्यो सफलताको कुनै अर्थ रहँदैन। यस्तो प्रतिक्रिया पनि दिएका छन् विश्वका विभिन्न राष्ट्रमा गएर सफलता हासिल गरेका गैर आवासीय नेपालीहरूले। नेपाल राष्ट्रलाई समृद्ध बनाउन तल्लीन भएका सम्पूर्ण प्रवासी नेपाली अनि सबै नेपालीप्रति माङ्गलिक शुभकामना व्यक्त गर्दै कार्यक्रम एनआरएन भोइसमा अझ हामी तपाईँको ध्यान आकृष्ट गराउँदैछौँ प्रवासमा रहेका नेपालीको जीवनशैलीको विविध विषयवस्तुलाई प्रस्तुत गरेर। आजको कार्यक्रममा जन्मस्थान स्याङ्जा भएका र विगत 10 वर्षभन्दा अगाडिदेखि अमेरिकाको कोलोराडोमा आफ्नो व्यावसायिक जीवन अगाडि बढाइरहेका एक सफल गैर आवासीय नेपालीको वास्तविकतालाई प्रस्ट्याउने प्रयासमा लाग्दैछौँ। आउनुहोस्, यही विषयवस्तुलाई प्रस्ट्याउनका लागि एकैछिन तपाईँको ध्यान आकृष्ट गराउँदैछौँ अमेरिकातर्फ। धेरैको सपनाको देश बन्दै गइरहेको छ विकसित राष्ट्र अमेरिका। यही भीडभाडमा धेरै नेपालीहरू पनि यस ठाउँमा पुगेका छन्। यही भीडमा अवसर र सफलताको खोजी गर्दै नेपालबाट सन् 1996 मा पुगेका थिए डोलराज भट्टराई। अनि यो हो अमेरिकाको कोलोराडो स्टेट अन्तर्गत रहेको आर्भडामा डोलराज भट्टराईले स्थापना गरेको याकेन एती ब्रु पबको प्राङ्गण। रेस्टुरेन्टको प्राङ्गणमा डोलराज भट्टराईले पेय पदार्थ पनि उत्पादन गरिरहेका छन्। अमेरिकामा आफूले सञ्चालन गरेको व्यवसायको सम्बन्धमा प्रवासी नेपाली डोलराज भट्टराईले कार्यक्रम एनआरएन भोइस मार्फत यसरी बताएका छन्।
हामीले होम ब्रुरीमा बियर बनाउँछौँ, 5-6 थरीको भेराइटीहरू छ। Himalayan IPA, chai stout, milk stout, seasonal बियरहरू हुन्छ हाम्रो। इच आइटम चाहिँ हामीले 14 ब्यारल एक महिनामा एक खालको बियरलाई हामीले 14 ब्यारल ब्रु गर्छौँ। हामीले चाहिँ जति म्याक्सिमाइज गर्दै छैन, हामीले कति इम्पोर्टेन्ट कुनै साथीहरूको बारमा मात्रै दिइराखेको छ, तर फ्युचरमा हामीले ठुलो बनाएर अझै बिजार्ने इच्छा छ। नेपाली इन्डियन रेस्टुरेन्टहरूमा चाहिँ अहिले गरेको छैन। स्टक छ, हामी रन आउट चाहिँ हुँदैन। कहिले अब 14 ब्यारल बनाउँछ भने कहिले अब अर्डर आउँछ भने हामीले अर्को ब्यारल सुरु गरिहाल्छ। डिपेन्ड, कहिले मार्केट अनुसार, कहिले अब 28 ब्यारल पनि हुन्छ, कहिले चाहिँ 14 ब्यारलमै रोक्छ।
रेस्टुरेन्ट व्यवसाय सँगसँगै पेय पदार्थ पनि उत्पादन गरिरहेका डोलराज भट्टराई आफ्नो उत्पादनको फरकपनको सम्बन्धमा यसरी बताउँछन्।
फरक चाहिँ हाम्रो चाहिँ एकदमै अर्ग्यानिक प्रडक्ट्सहरू युज गरिरहेको छ। त्यहाँ ग्रेनहरू जो छ हाम्रो एकदमै महँगो खाले छ। हप्स पनि हाम्रो राम्रो क्वालिटीको छ, जो ग्लुटन फ्री हामीले बनाउँछौँ, जो चाहिँ एमएसजी छैन, जुनमा चाहिँ हाम्रो एकदमै राम्रो क्वालिटी, राम्रो एकदमै हेल्थी बियर छ भनेर हाम्रो पपुलर भइरहेको छ। गोराहरूले एकदमै मन पराउँछन्, एकदमै पपुलर भएको छ। याक एन्ड येटी ब्रु पब भनेर नाम राखेको छ, जसले गर्दा नेपालको नाम पनि धेरै अघि बढाउनमा र नेपालको बारेमा चिनाउन, नेपालमा टुरिस्टहरू पठाउनमा धेरै मद्दत हुन्छ भनेर हामी त्यसमा कोसिसमा लागिरहेका छौँ। र बियरले अहिले धेरै नै अब नाम अघि बढेको छ। प्रडक्ट एकदमै पपुलर भइरहेको छ। 2010मा गोल्ड मेडल विन गरियो ग्रेट अमेरिकन बियर फेस्टिभल JBFमा, र 2011मा सिल्भर मेडल जित गरियो, विन गरियो जो कोलोराडो फेयरमा, र एकदमै पपुलर भइराखेको छ र बारहरूले पनि एकदमै अर्डर गरिराखेका छन्।
अमेरिकाको कोलोराडो स्टेटको आर्भाडामा प्रवासी नेपाली डोलराज भट्टराईले सञ्चालन गरेको रेस्टुरेन्ट व्यवसायमा र पेय पदार्थ उत्पादन गरिने फ्याक्ट्रीमा नेपालबाट गएका थुप्रै नेपालीहरूले पनि काम गरेका छन्। साथसाथै यसै फ्याक्ट्रीमा काम गरेका प्रोजेक्ट म्यानेजर आफ्नो फ्याक्ट्री र उत्पादनका सम्बन्धमा यसरी बताउँछन्।
My name is Adam Drager, and this is the Yak and Yeti Brew Pub here in Arvada, Colorado. Most of the beer in America is produced by one of three large manufacturers, Budweiser, Miller, or Coors, and they produce approximately 90% of all the beer that's in America, and it's a light continental style Pilsner, so a little bit less flavor than a Heineken or a Stella Artois. But then there's this growing environment of craft brewers, and these craft brewers really like good beers. They like high hops, high flavor, sometimes high alcohol, sometimes low alcohol. And with all those different combinations, they don't have to stick to a fizzy, yellow, watery beverage. They can add lots of flavors. So you can have a red beer and a black beer and a yellow beer and an orange beer. So different colors. You can have low hops, very smooth. You can have high hops, lots of bitterness. You have low alcohol, medium alcohol, high alcohol. And in America, we're not hindered by like the Reinheitsgebot that the Germans are. We're allowed to put spices in our beers. So you can put orange peel and coriander and fruit juices like cherries and raspberries and apples. And these are more variables, and every variable you can make unlimited possibilities. And there's a lot of craft beer lovers that want to try all these new flavors because it's not the same thing, it's something new and different. So here's some of the examples of our 12 or so beers that we have, and they range from very, very light to kind of a reddish color to very black. And flavors range in lots of different things as well. But today we'll taste the Himalayan IPA. This is our best seller. Dole is a fantastic person to work for. He is very kind and generous, and he allows me to do my job, and he enables me, he empowers me with my knowledge. And if I ask him to do something or need some money to expand the business, he's again very generous and lets me do that. Also work with him close on repairs that need to be done to the building or to the kitchen or to the brewery, and he's really easy to work with as far as freedoms and helping me solve problems.
अमेरिकामा गएर यसरी व्यवसाय गर्छु भन्ने कल्पना समेत नगरेका नेपालका स्याङ्जा जिल्लामा जन्मिएका डोलराज भट्टराईले आज आफ्नो व्यावसायिक जीवनलाई अत्यन्त सफलतापूर्वक सञ्चालन गरिरहेका छन् र थुप्रै अमेरिकी र नेपालबाट गएका नेपाली दाजुभाइ दिदीबहिनीहरू पनि उनले सञ्चालन गरेको रेस्टुरेन्टमा काम गरिरहेका छन्। डोलराज भट्टराईको अझै सफलताको लागि कार्यक्रम एनआरएन भोइस परिवार कामना गर्दछ। के जापान अध्ययन गर्न जानु मात्र नै सफलता हो त?
जापान जानुको उद्देश्य के हो? जापानमा सफल कसरी हुने? आउनुहोस्, हामी तपाईलाई साथ दिनेछौँ। सोल्टी, कालिकास्थान, काठमाडौँ 4437748, ग्रेटर बागबजार, काठमाडौँ 4244851। A perfect destination for the student. विगत लामो समयदेखि तपाईको सेवामा समर्पित नेपाल च्यानल्सको इजी प्याकेज।
इजी प्याकेजका विशेषताहरू:
नेपाली, हिन्दी र अंग्रेजी गरी 18 टिभी च्यानल्सहरू हेर्न सकिने।
आइफोन, आइप्याड, स्मार्टफोन, कम्प्युटरबाट पनि हेर्न सकिने।
मात्र 700 एन।
$7 नै उपलब्ध।
तपाईको टेलिभिजनबाट हेर्नका लागि सेटअप बक्स किन्नुपर्ने।
मात्र 700 एन।
हजुर, अब मात्र 700 एन। आफू जन्मेको राष्ट्र, आफ्नो घर परिवारलाई चटक्कै छोडेर बिरानो देशमा गएर स्थापित हुने कार्य आफैमा पनि चुनौतीपूर्ण रहेको छ। तर पनि विश्वका विभिन्न राष्ट्रमा सफलतापूर्वक जीवनयापन गरिरहेका छन् प्रवासी नेपालीहरू। हामी कामना गर्छौँ कुनै पनि नेपालीले बाध्य भएर आफ्नो मातृभूमि नेपाललाई छोड्न नपरोस्। चाडपर्व आउँदा होस् अथवा कामबाट राहत मिल्दा होस्, प्रवासमा रहेका नेपालीहरूले आफूलाई केही सुखद पलमा भुलाउने गरेका पनि छन्। यस्ता कैयौँ विषयवस्तुलाई तपाईँका माझमा हामीले योभन्दा अगाडिका यात्रामा पनि देखाइसकेका छौँ। आजको कार्यक्रममा एनआरएन इन्टरटेनमेन्ट अन्तर्गत गत अक्टोबर महिनामा गैर आवासीय नेपाली सङ्घका अध्यक्षसहित विश्वका विभिन्न राष्ट्रमा रहेका प्रतिनिधि र प्रवासी नेपालीहरू आफ्नै मातृभूमि नेपालमा जमघट भएका थिए। त्यही दौरानमा नेपालका विभिन्न ठाउँमा विभिन्न तवरबाट गैर आवासीय नेपाली दिवसलाई भव्यताको साथमा उनीहरूले मनाएका थिए। उक्त अवसरमा प्रस्तुत गरिएका सांस्कृतिक कार्यक्रमको झलकलाई आजको कार्यक्रममा हामी तपाई समक्ष प्रस्तुत गर्दैछौँ।
विश्वका विभिन्न राष्ट्रमा रहेका प्रवासी नेपालीका विविध विषयवस्तुलाई आजको कार्यक्रममा पनि प्रस्ट्याउने हामीले प्रयास गर्यौं। कार्यक्रम एनआरएन भोइस तपाईलाई कस्तो लाग्छ? तपाईको आफ्नो सल्लाह, सुझाव र प्रतिक्रियाहरू छन् भने अवश्य पनि हामीलाई प्रेषित गर्न नबिर्सिनुहोला। अनि विश्वका विभिन्न राष्ट्रबाट तपाई यो कार्यक्रम हेर्दै हुनुहुन्छ भने तपाई बसेको राष्ट्रमा तपाई अनि नेपाली दाजुभाइ दिदीबहिनीहरूको अवस्था कस्तो छ, तपाईहरूले गर्न लाग्नु भएको केही कार्यक्रमको सूचना, सन्देश र जानकारीहरू पो छन् कि, अवश्य पनि त्यसलाई हामी कार्यक्रम एनआरएन भोइसमा स्वागत गर्नेछौँ। यो ठेगानामा प्रेषित गर्नुहोला। यो कार्यक्रम www.nepalchannels.com बाट, आईपीटीभीको माध्यमबाट, भिजन नेपाल च्यानलबाट पनि संसारभरि हेर्न सकिनेछ। साथै रेकर्डेड कार्यक्रमहरू www.videochautari.com मा जुनसुकै बेलामा पनि हेर्न सक्नुहुनेछ। संसारभर विभिन्न क्षेत्रमा संलग्न रहनुभएका गैर आवासीय नेपालीहरूको वास्तविकताको चित्रण गरेर संसारभर फैलाउने महान लक्ष्य लिएर सञ्चालन गरिएको एनआरएन भोइस सम्पूर्ण गैर आवासीय नेपालीहरू र उनीहरूसँग सम्बन्धित व्यक्तिहरूको साथै आम नेपालीहरूको आफ्नै कार्यक्रम हो। तपाईले उपलब्ध गराउने भिडियो, समाचार जन्य कार्यक्रम, नेपाली कला संस्कृतिसँग सम्बन्धित विविध गतिविधिहरू यस कार्यक्रम मार्फत हामी प्रसारण गर्नेछौं। संसारभरबाट www.palpronepal.com मा अपलोड गर्न सकिनेछ। साथै तपाईको सल्लाह र सुझावको लागि info@palpronepal.com मा इमेल गरिदिनु हुन अनुरोध गर्दछौं। कार्यक्रम एनआरएन भोइसमा विश्वका विभिन्न राष्ट्रबाट सामग्री प्रेषित गर्नुभएका तपाई प्रवासी नेपाली र यतिन्जेल कार्यक्रम हेरेर साथ दिनुभयो, सम्पूर्ण तपाईलाई धन्यवाद दिँदै अब आजको यात्राबाट छुट्ने समय हुने लागेको छ। कार्यक्रम युनिटका सम्पूर्ण सदस्यहरू सँगसँगै म सुमित्रा खड्का आगामी हप्ता यसै बार र यसै समयमा प्रवासी नेपालीका अरू थप विविध विषयवस्तुलाई प्रस्ट्याउनका लागि कार्यक्रम एनआरएन भोइसको अर्को यात्रा लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि हस्त, फेरि भेटौँला। नमस्कार।